भार्गव विकास बैंकको शेयर बिहिबारसम्म खरिद गर्ने लगानीकर्ताले बोनस शेयर पाउने भएका छन्। बैंकले गत वर्षको नाफाबाट 5.55% बोनस शेयर दिन लागेको छ। त्यसका लागि असोज 19 गतेदेखि बुक क्लोज गर्ने भएको छ। बैंकले 2 करोड 64 लाख रुपियाँको बोनस शेयर र 13,89,474 रुपियाँ कर प्रयोजनका लागि नगद लाभांश दिन लागेको छ। विश्व लगानीकर्ता सप्ताहको अवसरमा सीडीएस एन्ड क्लियरिङले 15 दिनसम्म डिम्याट खाता निशुल्क खोलिदिने जनाएको छ। लगानीकर्ताले असोज 19 गतेदेखि कार्तिक 2 गतेसम्म निशुल्क डिम्याट खाता खोल्न सक्नेछन्। सीडीएस एन्ड क्लियरिङले सबै डिपिओहरूलाई कुनै पनि शुल्क नलिन निर्देशन समेत दिएको छ। यसअघि डिपिओहरूले 50 रुपियाँदेखि 200 रुपियाँसम्म शुल्क लिने गरेका थिए। ज्योति विकास बैंकले 8.4% नगद लाभांश पारित गर्न असोज 29 गते वार्षिक साधारण सभा गर्ने भएको छ। त्यसका लागि असोज 15 गतेदेखि शेयरधनी पुस्तिका बन्द गरिसकेको छ। असोज 14 गतेसम्म कायम शेयरधनीले साधारण सभामा भाग लिन र नगद लाभांश पाउन सक्नेछन्। त्यस्तै ज्योति विकास बैंकले हाम्रो विकास बैंकलाई एक्वायर गर्ने प्रस्ताव पनि साधारण सभामा लैजाने भएको छ।